ओम श्री परमात्मने नमः। नमस्कार। एकादशीको बारेमा जानकारी दिनका लागि के गर्नुपर्दछ विधि र पञ्चाङ्गका साथमा उपस्थित भएको छु। 2080 साल असोज महिनाको 23 गते मङ्गलबारका दिनमा इन्दिरा एकादशी व्रत रहेको छ। त्यस्तै गरी एकादशी श्राद्ध पनि रहेको छ। आउनुहोस् कुरा गरौँ, पञ्चाङ्गबाट सुरु गरौँ। 2080 साल असोज महिनाको 23 गते 2023 अक्टोबर 10 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य नारायण दक्षिणायन शरद ऋतु मङ्गलबार आश्विन कृष्ण पक्ष एकादशी तिथि रहेको छ। 15:33 सम्म भने त्यस पछाडि द्वादशी तिथि लाग्नेछ। अश्लेषा नक्षत्र रहेको छ, साध्य योग रहेको छ, बालवकरण रहेको छ। चन्द्रमा कर्कट राशिमा रहनुहुनेछ। सूर्योदय 6:01 हुनेछ भने सूर्यास्त 17:39 हुनेछ। दिनमान 11:38 रहेको छ। अब आउनुहोस् कुरा गरौँ। सबैभन्दा पहिला एकादशीको दिनमा हामीले के गर्नुपर्दछ, के गर्नुहुन्छ, के गर्नु हुँदैन। विशेष एकादशी इन्दिरा नाम गरेको एकादशी रहेको छ। संक्षिप्त विधि यस भिडियो मार्फत हामीले जान्नेछौँ र एकादशीको महात्म्य कथा र एकादशीको संस्कृत मूल स्तोत्र पाठ पनि हामीले श्रवण गर्न पाउनेछौँ, श्रवण गर्न सक्नेछौँ। यसै युट्युब च्यानलका माध्यमबाट हामीले राख्नेछौँ, त्यस तिनीहरूलाई पनि हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। विशेषतः एकादशीको नियम हुन्छ, दशमी तिथिबाट एकादशीको नियम सुरु हुन्छ र द्वादशीको दिनमा यसलाई समापन गरिन्छ। जस्तो दशमी तिथिमा भनेको अघिल्लो दिन नै के गर्नुपर्दछ, अत्यन्तै शुद्ध सात्विक भोजन गर्ने र लसुन प्याज माछा मासु आदि कुराहरू नखाने, शुद्ध भोजन गर्ने र अघिल्लो दिनबाट नै स्नानादिका कर्महरू गरेर निवृत्त भएर भगवानलाई स्मरण गर्दै गर्दै सुरु गर्ने। र एकादशीको दिनमा प्रातःकालमा पहिला जागा भएर स्नानादि गर्ने, स्नानादि गरिसके पछाडि आफ्नो नित्य कर्म जे गर्ने गर्नुभएको छ, पूजा आराधना जे नित्य कर्म गर्नुहुन्छ त्यो नित्य कर्म पहिलो चरणमा गर्ने र नित्य कर्म गरिसके पछाडि अब शुद्ध भएर शुद्ध वस्त्रहरू धारण गरेर भगवान तुलसी दामोदर भगवानको पूजा गर्ने, शालग्राम भगवानको पूजा गर्ने र दिनभरि तिलद्वारा भगवानलाई अर्पण गर्ने, तिल अर्पण गरेर भगवानको पूजा गरेर दिनभरि के गर्ने, जागरण बस्ने र पूजा नित्य आराधना गर्ने। र विशेष नियम अन्तर्गत पनि हामीले दिनभरि कोहीसँग रिसाउनु हुँदैन, कोहीसँग झगडा गर्नु हुँदैन, सधैँ कहिले पनि हुँदैन। तर विशेष एकादशीको दिनमा नियमलाई पालना गर्ने र दिनभरि भगवानको नाम सङ्कीर्तन गर्ने र आराधना गर्ने, तुलसीको पूजा गर्ने, तुलसी दामोदर भगवानको पूजा गर्ने, शालग्राम भगवानको आराधना गर्ने। र सायंकालमा सकिन्छ भनेदेखि दिनभरि निराहार बस्ने, सकिँदैन भनेदेखि फलाहार ग्रहण गरेर बस्ने। अरू जस्तो अन्न विशेष चामललाई निषेध गरिएको छ, चामलहरू नखाने। र सायंकाल भइसके पछाडि तुलसी दामोदर भगवानलाई आरती जे जे सकिन्छ, धूप बत्ती चन्दन अक्षता चाहिँ मिलेन, चन्दन जौ तिलद्वारा भगवानलाई पूजा गर्ने र आराधना गरेर रातभरि सकिन्छ भनेदेखि भगवानको नाम सङ्कीर्तन गर्ने विशेष विधि छ। अब सकिँदैन भनेदेखि भगवानलाई स्मरण गर्दै गर्दै शयन गर्ने, द्वादशीको दिनमा प्रातः जागा भएर स्नानादि गर्ने र पुनः नित्य अन्तर्गत कर्म समापन गरेर तुलसी दामोदर भगवानलाई पूजा गर्ने, तुलसाको जल पान गर्ने र भगवानलाई चरण प्रक्षालन गरेको भगवानको चरणामृत जललाई पान गर्ने अनि बल्ल अरू कर्महरू गर्न थाल्ने। हजुरले यति गरेर तुलसी भगवानलाई स्मरण गर्दै गर्दै तुलसी दामोदर भगवानलाई इन्दिरा एकादशी को व्रत यसरी समापन गर्न सक्नुहुनेछ। र साथमा हामीले मन्त्रहरू पनि राखेका छौँ। हामीले तुलसी दामोदर भगवानलाई प्रसन्न गराउने र एकादशीको महात्म्य कथा पनि हामीले राखेका छौँ। कथा सँगसँगै मूल संस्कृतको मूल पाठ पनि हामीले राखेका छौँ। तिनीहरूलाई पनि हजुरहरूले आफैले हेर्न सक्नुहुनेछ, आफैले त्यसलाई हेरेर अझ पुण्य आर्जन गर्न सक्नुहुनेछ। घरमै बसेर हेर्ने सुविधा हामीले प्रदान गरिरहेका छौँ। सबैजना जहाँ जहाँबाट हेरिरहनु भएको छ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भनेदेखि अवश्य जोडिनुहोस् भन्दै आजको यस बसाइबाट म पण्डित जीवन नेउपाने बिदा हुन्छु। राधे।